आज यो जुन तपाईँको यहाँनिर एउटा स्वागत कार्यक्रम राखेको छ है, thank you कार्यक्रम भनौँ न होइन, यो बारेमा अलिकति बताइदिनुहोस् न, के हो यो कार्यक्रम?
हजुर, यो चाहिँ के हो भने जुन सीएम साहबले यो जुन चाहिँ स्यालेरी हाइक गरेको छ त्यही विषयमा श्रमिकहरूकै, उहाँ श्रमिकहरू हुनुहुन्छ, श्रमिकहरूको स्वइच्छाले हामीलाई अहिलेसम्म नभएको काम चाहिँ यो ऐतिहासिक काम चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री श्री पीएस गोले सरले गरिदिनु भयो र उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ भनेर उहाँले आज यहाँ चाहिँ स्वागत कार्यक्रम उहाँहरूको राखेको। यसमा चाहिँ म चाहिँ एउटा माध्यम मात्रै हो, तर उहाँहरूको स्व इच्छाले, उहाँहरूको आफ्नै इच्छाले गर्दाखेरि यो एउटा प्रोग्राम आज हुनु गइरहेको छ।
कतिवटा फ्याक्ट्रीकोहरू यहाँनिर अब लेबरहरू आइपुग्यो,
यो सबै फ्याक्ट्रीको वर्कर्सहरू आएको छ है, सो इच्छाले आएको छ होइन, कसैले करकाप गरेको छैन। यो मैले जब फ्याक्ट्रीतिर जाँदाखेरि पनि तपाईँहरूले भिडियोमा देख्नु भएको छ, तपाईँहरूको आफ्नो इच्छाले हामी करकाप गरेनौँ, उहाँको सो इच्छाले आउनु भएको छ र यो प्रायः प्रायः सबै फ्याक्ट्रीबाट नै आउँछ।
कतिजना जस्तो छ यसरी त्यो
यहाँ आज धेरै जमात हुनेवाला छ, अझै आउनेछ, बाटोमा छ, अहिले खबर आउनेछ है, तपाईँले देख्नुहुन्छ। आज चाहिँ यहाँ चाहिँ नि वर्कर्सहरूको रेला भेला नै हुन्छ यहाँ चाहिँ। हस्, हस्, thank you.
CM साहबले हिजो अस्ति भर्खर मई दिवसको दिन जुन घोषणा गर्नुभएको छ होइन, सेलेरी इन्क्रिज गर्ने।
भन्दा फर्स्टमा सीएम साहबलाई हाम्रो यो महँगाइमा बुझिदिनु भयो, स्यालेरी बढाइदिनु भयो। म जाइडस 2 युनिट 2बाट शम्भु कुमार रोय उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सीएम साहबलाई जति पनि वर्कर हुनुहुन्छ सबैकोबाट धन्यवाद दिन चाहन्छु र सधैँ यसरी हाम्रो लागि सोचिदिनुहोस् भनेर thanks भनेर यही भन्न चाहन्छु कि उहाँहरूले भन्नुहुँदैछ नोटिफिकेसन आएर मात्रै पाउँछ र एकदम रिक्वेस्ट छ छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो नोटिफिकेसन आउट गरिदिनु र सीएम साहब तपाईँलाई एकदम दिल से thanks भनेर लभ you CM साहब, गोले साहब भन्न चाहन्छु। Thank you, thank you.
एमआरको मान्छे 20, 21, 22 वर्ष भइसक्यो।
खुसी लागेको छ हो। हामीले सोचेको थियौँ सरले गरिदिनुहुन्छ भनेर धेरै सोचेका थियौँ, तर सरले हाम्रो इच्छा पुरा गरिदिनु भयो हो। धेरै धेरै खुसी छौँ।
त अब 20, 21, 22 वर्ष जस्तो भयो एमआरमा काम गरेको सर। अनि हामीलाई त अब छोराछोरी नाता नातिनी पढाउनु पर्छ हो। यो 15,000ले त अझै नपुग्ला जस्तो छ सर। हामीलाई त 30,000 जस्तो पुगे पनि हुन्थ्यो जतिकै भइरहेको छ। सबै कुरो महँगो छ अहिलेको भाउ बिक्रीहरू। अब चामल अहिले 1 केजी खानेतेल किन्यो भने नै अब 230-60 परिहाल्छ हो। अनि अब सौदा किन्यो भने पनि त्यस्तै अब 30 रुपियाँ केजी, 35 रुपियाँ केजी चामल खानुपर्छ। अनि हामी छोराछोरी पाल्नु त निकै साह्रै पर्छ सर। अनि तपाईँहरूले अब यसो उयो गरिदिनु भयो भने त हामीलाई ठिकै छ, हामी धन्यवादै भन्छौँ, हामी सर्किन्छौँ। तर हामीलाई त अझै हाम्रो एपिएफ बोनसहरू पनि छैन हो। अब हामीलाई चाहिँ एपिएफहरू यसो काटेर, बोनसहरू काटेर यसो 5-10 वर्षमा पाएदेखि अझै राम्रो हुन्थ्यो भन्ने हामीलाई चाहिँ छ छन चाहिँ।